अब मुखिया बाको बेठी सुरु हुन लागिरहेको छ। ल
हाम्रो मुखिया बाको बेठीको लागि सुचेटीमा बोलाउन आउँदै हुनुहुन्छ सम्पूर्णलाई।
Hello hello. आयो है आयो, त्यसको बाउको ठाडो आयो है, के आयो आयो, हेर त यताउति सबैतिर आयो है, ठाडो आयो। आज मिति पिलित साल खुलित गते सुलित बारको दिन यस खप्परे पालिका वडा नम्बर गेडा नम्बर 100 मा पर्ने खुलित मुखियाको ट्यापट्यापे खेतमा रोपाइ हुने भएकोले यस गुले गाउँका बुढा तन्नेरीहरू, 25 बेते तरुनी आइमाईहरू, 10 पहिले कलिली कन्याहरू केटी देख्ने बित्तिकै कुकुरले चाहिँ रियाल काट्दै सामान मार्दै हिँड्ने गन्धे बोकाहरू, पुतलीका भोकाहरू, भोगटेका दाना चाहिँ झिर्स्याएर हिँड्ने पातर्नीहरू।
हाम्रा मुखिया बाका बेठीका लागि आह्वान गर्न गइसक्नु भएको छ। हाम्रो मुखिया बा पनि उपस्थित हुन भइसक्नु भएको छ मञ्चमा र हाम्रो रोपाइ गर्न आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू।
ए ढडियाले, आज यो मङ्सिरको महिना 26 गते यो मेरो खेतमा बेठी लाउने भनेको थियो, तैँले खेताला बोलाइनस्?
सबैलाई बोलाएको खुलिते मुखिया बा।
खोइ त म त यहाँ कोही पनि देख्दिनँ त, लु छिटो गरेर बोला।
हुन्छ मुखिया बा, म एकचोटि फेरि सबैलाई घर बोलाउँछु। ए गाउँले हो, खुलिते मुखिया बिहाको ट्यापट्यापे खेतमा बेठी लाउने भइराखेको छ, सबैजना एकचोटि आउनु पर्ने भयो। मुखिया बा,
ए पखलास,
राम्री तरुनी आएछ नि यहाँ त।
ए ढटुवारे,
हजुर खुलिते मुखिया बा।
यो अघि अर्को राम्री थियो नि तरुनी, त्यो कहाँ गयो तैँले देखिस्?
हजुर मुखिया बा। खोइ त्यो त पिसाब फेर मुत्नु गयो क्या हौ?
त यो एकछिन रोपाइ हेर्दै गर,
हजुर खुलिते मुखिया बा।
म एकछिन त्यहाँ गफ गरेर आउनु पऱ्यो।
हुन्छ खुलिते मुखिया बा।
राम्रोसँग हेर है,
हुन्छ
त्यहाँ म जान्छु, त्यहाँ म गएको ठाउँमा कुकुर बिरालो चरा मुसा केही छिर्नु भएन है।
हुन्छ खुलिते मुखिया बा। हेलो।
ए ढडेउरे, खै मुखिया बा, खै मुखिया बा आज?
हजुर मुखिया बा त खोइ यहाँ तलतिर पिसाब फेर्नु पो ए मुत्नु जान्छु भन्नुहुन्थ्यो।
होइन, म त के सुन्दैछु त हौ, यहाँ त घडाघुडुक छ त पुरै।
खोइ म त यहाँ मुखिया बाको गाड बसिरहेको छु।
आज रोपाइ होइन र मुखियाकोमा?
हो त।
रोपाइ त अर्कैतिर पो गऱ्यो क्या मुखियाले आज।
खोइ
मुखियालाई बोलाउँ त लु छिट्टै, यहाँ सभा समारोह गर्नु छ।
मुखिया बा।
ए मुखिया, मुखिया, ए मुखिया,
ओ ढटुवारे, ए ढटुवारे,
हजुर खुलिते मुखिया बा।
म पानी लाएर एकदम गलेर आएको छु, तैँले एकदम यहाँ चाहिँ राम्रो हेरिस् नि।
पानी त अर्कैतिर पो लगायो क्या हो मुखिया?
मैले त भरिसक हेरेको मुखिया बा।
मुखिया, पानी त अर्कैतिर पो लगायो क्या हो?
के भन्छ ए ढटुवारे, के भन्छ यो? म
होइन के भन्नु, खोइ केही सुन्दिनँ त म त।
मुखियाले आज के गर्यो? रोपाइमा त छैन त, कता रोपाइ गर्न थाल्यो?
तल गोरी खेतमा रोपेर आएको नि, देख्दैनौ?
गैरी खेत त तिम्रो बाँझै छ त हौ।
ला मुखिया बा, तपाईँ त के गर्नुभयो भन्नु, सबै बिग्राएर आउनुभएछ त।
अरे लाठी पनि यहीँबाटै निस्किँदैछ त।
काम गरेपछि बिग्रिन्छ नि।
अनि कन्डम लानु भएन छ मुखिया बा।
तँलाई मैले पहिले त्यो भनेको होइन, कोटो खल्तीमा राख्दै भनेको, तँ बोक्छस् त अनि।
अरे के देख्नु पर्यो नि यो? राम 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 राम।
ए ढटुवारे, यो के भन्छ?
लाठी,
हजुर मुखिया बा।
ए लाठी, लाठी, यो कसरी
हजुर के भयो?
खोले लाठी खोले।
गएको त उ गर्ने थियो नि, तर के गर्नु अब मानेन मनले।
ए ढडेउरे, मुखियालाई कहाँ पठाइछ आज?
हजुर होइन, पिसाब फेर ए मुत्नु जान्छु भन्नुहुन्थ्यो,
रोपाइ भनेर त अन्त्य रोपाइ गरेर आएको क्या हो?
खै मुत्नु जान्छु भन्नुहुन्थ्यो।
लाठीलाई के गर्यो बिचरा, के बिजोग पारेको यो?
ए ढटरे
हजुर खुलित्ते मुखिया बा,
अलि साह्रो समयको त चुडिएछ है क्या हो।
खोइ कति त अनि के गर्नुभयो तपाईँले?
मुखियाको चालामाला
राम्रोसँग सम्झा, कुरा बिगार्ला जस्तो छ।
हजुर हुन्छ।
सम्झालै
हाम्रो मुखिया बालाई, खुलित्ते मुखिया बालाई त्यस्तो गर्नुभएको छैन नि।
लाठीले त त्यही भन्दैछ त नि।
होइन नि, लाठीले त
लाठी के हो, के हो कुरा?
होइन, छैन छैन, त्यस्तो छैन, म बसिराखेको छु, छैन त्यस्तो।
मुखियाले हो, लाठीले मुखिया भनिसको।
होइन छैन छैन, त्यो म गाड बसिराखेको छु मुखिया बाको।
सामन्तीवादी पुँजीवादी भएर चाहिँ सामान्य आर्थिक लेनदेनमा मिलाउन खोजेको होला तिमीहरूले।
होइन त्यस्तो होइन, मुखिया बाले त्यस्तो गर्नुभएको छैन। म लाठी त यता उँभोबाट आएको, मुखिया बा यताबाट आउनु भइरहेछ।
मुखिया के भन्छौ, जिम्मा लिन्छौ त लाठीलाई?
अब जिम्मा कसरी लिनु, मैले केही गरेकै छैन।
लाठीले त तिमीले नै गरेको भन्दैछ त अनि।
लाठीले के के भन्छ भन्छ, लाठीको कुरा बुझ्छौ र?
अब यसरी भएन, हेर काम बिगारिहालेछौ। अब म चाहिँ रिठे धामीलाई फोन गरेर दुधको दुध पानीको पानी बोलाउन लगाउँछु। अब लडेर के भन्छौ?
हजुर त्यस्तो गर्नुभएको छैन हाम्रो त मुखिया बाले।
अब मैले समाज बोलाएँ, अब चाहिँ रिठे धामीलाई बोलाएर दुधको दुध पानीको पानी के हो यहीँ निकाल्नुपर्छ। आज
होइन समाज किन बोलाउनु, हामी दुईजना बसेर मिलाउनु पर्छ क्या,
गल्ती गरेपछि बोलाउनु परेन।
हुँदैन, मिलाइहाल्नुपर्छ नि त्यस्तो।
सामन्त पुँजीवादीहरू गरिब दुखी सोझा साझा देखेर जहिले हेप्ने, कहिलेसम्म रिठे धामीलाई बोलाएर दुधको दुध पानीको पानी के हो आज निकालेर मुखियालाई चाहिँ लाठी जिम्मा लगाएर पठाउने सोच राखेको छु।
अब
अब मैले धामीलाई बोलाइहालेँ है त, रुक एकछिन। हेलो, रिठे धामी, समाजमा यहाँ के के भइसक्यो, मुखियाले नै आतङ्क गरिसक्यो, तिमी चाहिँ समाजका मान्छेहरू लिएर चाहिँ यहाँ उपस्थित हुनु पर्यो मुखिया बाको घर अगाडि तुरुन्तै। ल त अरू कुरा आएर भनौँ न, ल झट्टै आइहाल त।
होइन यो गाउँमा फेरि को मऱ्यो? को मऱ्यो यो गाउँमा फेरि?
हजुर खुलिते मुखिया बा,
यो गाउँमा मान्छे चाहिँ मरेको होइन, मुखियाले लाठीलाई बिताएछौ।
ए ढटरे गाह्रो होला जस्तो।
अनि यो बिताउनु त अनि जसले नि बिताउँछन् भेट्दा, के टेन्सन त तिमीलाई?
बिताइसकेपछि त होइन भन्न पाएन नि त। दुधको दुध पानीको पानी आज यहाँ जोखाना हेरेर निकाल त।
कसले बितायो फेरि?
मुखियाले भन्छ हौ, लाठीले त मुखियाले भन्छ।
होइन भन्, होइन भन्।
होइन मुखिया बा, ए
एकपटक म जोखाना हेर्छु है त।
ल झट्टै जोखाना हेरेर के हो दुधको दुध पानीको पानी यहाँ निकाल्नु पर्यो।
ए भाइ मेरो भरौटे खोइ, त्यो चामल पैसा लिएर यहाँ अगाडि आइज भाइ।
बालो बने राजा बने रानी बने बासिनी 14 भुवनकी धनी 14 अञ्चल 75 जिल्लाकी धनी सत्यदेवी महारानी पाउमा सिरै राखी कोटी कोटी नमस्कार छ है। वनवासीको बने राजा बने रानीलाई कोटी कोटी नमो नमस्कार। सेवारो है सेवारो।
ए ढटरे
हजुर खुलिते,
त्यो धामीले पो के गर्न जस्तो छ हौ।
हामीले खै अब जोखाना हेर्दैछ, के गर्नुभयो खुलिते मुखिया बा तपाईँले?
त्यहाँ हेर त यहाँ चढ्यो।
धामीले चढिरहेको छ मुखिया बा त्यहाँ त।
जुवाइलाई नआएको।
मलाई धेरै हिंसा नगर है बाला। ए बाला, तेरो घर गृहस्थीमा फेरीमा लाँदा वन जङ्गली खोला खोला डुली हिँड्ने खोला सिकारी चैते मुखियाले निकै नराम्रो दुःख दिएको छ भन्छ है बाला।
ए ढटरे,
जान्दिन है परमेश्वर,
हजुर खुलिते मुखिया बा।
धामीले त मलाई नै बोलाउँछ त हौ।
अनि कोही त काम बिगार्नु भयो होला अनि लाउँछ नि त अब जोखानामा।
दुधको दुध
अँध्यारोमा गएको चाहिँ के के भयो अनि
कोनि त अनि के गर्नु भयो, कन्डम त दिएर पठाएको थियो त अनि।
धामीले पनि मुखियाकै गन्ध पो आयो भन्छ,
सम्झ, मलाई नै पो अप्ठ्यारो पार्ने भयो त हौ।
खोइ मैले त एकचोटि सम्झाएको खुलिते मुखिया बा, म त भाग्ने बेला भइसक्यो।
धामीले पनि मुखियाकै गन्ध आइरहेछ भनिरहेछ त के पत्याउनु अब?
वन जङ्गली डुली हिँड्ने लाठी बुढेनी धामा छोरी सबै भएर
रिठे धामी के के देख्यौ त तिमीले यत्रो जोखानामा? अरे हो, धामी पनि लड्यो त हो। धुपसुप बालेर उठाउँदा यहाँ त ठुलै घटना पो छ कि क्या हो? ए रिठे, के मुखियाले बिगारेको रहेछ त, त्यही देख्यो त जोखानामा पनि। ए ढडुवारे, समाजका मान्छे सबै बोलाएर लिएर आइज त।
हजुर खै अब कसलाई बोलाउनु हौ?
आज कि समाजको मान्छे बोलाएर ल्याएर चाहिँ मुखियाले मैले गरेको मैले बिताएको भन्नु पर्यो, उसले जिम्मा लिन्छ आज। लिएन भने मुखिया सुखिया चिनिँदैन है सबै।
मेरा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँमा मुखिया विगत वर्ष जस्तै फटा सधैँभरि रहिरहे, यस वर्ष पनि लाठीको त बेहालतै बनाएछन्। गत वर्ष त गरेनन् भनेर हामीले यो वर्ष छोडिदिनु खोजेको, फेरि यो वर्ष फटाइ गरेछन्। अब हामीले त के पो गर्न सक्छौँ र एउटा कालो बोका र एउटा कालो भाले भए हामी समाधान गर्ने हौ, अरू त हामी केही जान्दैन है, हामी लाटो मूर्ख परमेश्वर। लु।
नमस्कार
नमस्कार डाक्टर साहब।
मुखिया बा, नमस्कार।
डाक्टर साहब नमस्ते। यो लाठीले कहाँ के गरेर आएको नि? अनि यो एउटा यो गाउँको एउटा डुला केटा रहेछ, त्यसले त मलाई पो भन्छ।
हजुर
ए के भन्दैछ? डाक्टरलाई घुसकाउनु खोज्दैछ कि क्या मुखियाले?
होइन हजुर होइन, अहिलेको जमानामा
कि तिमी अहिले?
अनि तपाईँले चाहिँ यो छिनोफानो चाहिँ मेरोपट्टि गरिदिनु पर्यो।
यो घुस खानु हुँदैन।
ए ए ए डाक्टर, के को ठिक छ भनेको तिमीले?
ठिक छ हजुर, यो वैज्ञानिक युगमा अब म आफ्नो प्रविधिको प्रयोग गरेर गर्न खोज्दैछु हजुर। तपाईँ किन मलाई हप्काइहाल्नुहुन्छ?
वैज्ञानिक युगमा मुखियाले भनेको मान्छ त वैज्ञानिकले?
मान्दैन र त म यहाँ आइरहेको छु।
तिमीले पढेको के छ, आफूले जानेको के छ, चेक गरेर हेरेर हामीलाई बताऊ।
तपाईँ चुपा लागेर बस्नु।